सत्ता फेरबदलको कसरत सुरु। एमाले अध्यक्ष केपी शर्मा ओलीले देउबाको गृह जिल्ला डडेलधुराबाटै गरे देउबालाई फोन। यतातिर सबै ठिकै छ, त्यतातिर ठिक छ नि। के सरकार परिवर्तन हुन्छ त? वाम एकताको बहससँगै बढेको सत्ता समीकरण फेरबदलको कसरत सुरु। प्रचण्ड दुवैमा तनावमा। हाम्रो आन्दोलन तुइएको छैन, अब गाउँ गाउँबाट उठ्छ दुर्गा प्रसाईको दावी। सरकारको प्रयास हेर्दा अर्थतन्त्रप्रति ढुक्क हुने अवस्था छैन, चेम्बर अध्यक्ष राजेन्द्रको दावी। अवैध रूपमा गिट्टी बालुवा निकालिरहेको ट्र्याक्टर र डोजर प्रहरीको नियन्त्रणमा। स्वाधीनता र भौगोलिक अखण्डता बचाइराख्नु आजको आवश्यकता भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। यो सरकार धेरै दिन टिक्दैन, हेर्दै जानुहोस्। एमालेकै नेतृत्वमा सरकार बन्छ। गठबन्धनको छेस्काले अड्काएको अहिलेको सरकार आफै ढल्छ। रासोपा असमावेशी, खस अर्याको सर्वस्व, पार्टी समावेशी नभएको रवि लामिछानेको स्वीकार। अहिलेको संविधानमा हिन्दू राष्ट्रकै झल्को देखिन्छ, उपेन्द्र यादवको भनाई। राष्ट्रिय सभा सदस्य चुनाव कार्यतालिका सार्वजनिक। मङ्सिर 24 गतेदेखि 29 गतेसम्म दल दर्ता गर्न पाइने। 13 वर्षीय बालिका बलात्कार गरेको आरोपमा झापामा दुई युवक प्रहरीको नियन्त्रणमा। रसुवामा बुबाको विवश रूपमा हत्या गरेको आरोपमा आफ्नै छोरा पक्राउ। आयल निगममा खुल्यो जागिर। आयल निगमले घटायो डिजल पेट्रोलको मूल्य, कति पुग्यो प्रति लिटर, यसबारेमा पनि जानकारी। नेकपा एमाले सुदूरपश्चिममा मध्यावधिमा जान्छ भन्दै हिँड्दै प्रचार गर्दै मरेको राजतन्त्र चियान खनेर नबिउतिने एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। सडक दुर्घटनामा 122 जनाको मृत्यु एकै महिनामा। डडेलधुरा पुगेका ओलीले भने देउबालाई फोन गरेर भने अब हामी सरकार मिलेर बनाऊ। टिकटकले सामाजिक रोग र महामारी फैलाएको सरकारको निष्कर्ष, अब भिपिएनबाट पनि चलाउन नसकिने। रासोपाको जलेश्वर बैठक सकिने बित्तिकै रवि लामिछानेका हरिशरण लामिछाने रिसाउनु संयोग मात्रै भएको रासोपाको दावी। देउसी भैलोबाट उठेको रकम मृगौला पीडितलाई प्रदान। नेकपा एमाले अब देश मध्यावधितिर जान्छ भन्दै चुनावको प्रचार गर्दै हिँड्दै ब्राउन सुगर सहित सिराहाबाट दुईजना प्रहरीको नियन्त्रणमा। हमासले 30 प्यालेस्टाइनीको सट्टामा थप 8 बन्धकलाई रिहा गर्यो। बिपिन जोशीको पालो कहिले? नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका बालकृष्ण खाँड, टोपबहादुर रायमाझी लगायतको मुद्दाको फैसला आज आउने। के आउला फैसला? रिहा हुने सम्भावना कति? भारतमा मिश्रित आयुर्वेदिक सिरप खाँदा 5 जनाको मृत्यु, सावधान रहनुहोला। र पूर्व राजा ज्ञानेन्द्र शाहको यस्तो विव्यक्तिले ढाडस दियो दुर्गा प्रसाई। हाम्रो आन्दोलन तुइएको छैन भन्दै भक्तपुरबाट गर्जिए दुर्गा प्रसाई। भक्तपुरमा आज भीषण आन्दोलन। के कति क्षति भयो, प्रहरीले चलायो असुर ग्यास, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकी समाचारमा। बुढानीलकण्ठ नगरपालिकाका सब इन्जिनियर टीकाराम विरुद्ध घुससहित पक्राउ। 5 महिनामा तेस्रो पटक बजेट ल्याइँदा पनि कोशी प्रदेशले पाएन पारित गरेको बजेटको भविष्य। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमा हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। निर्वाचन आयोगले आउँदो माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको कार्यतालिका स्वीकृत गरेको छ। निर्वाचन आयोगले निर्वाचन कार्यतालिका स्वीकृत गरेको प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताए। उनका अनुसार निर्वाचनमा भाग लिने राजनीतिक दल र दल दर्ताका लागि मङ्सिर 22 गते सूचना प्रकाशन गर्नेछ। मङ्सिर 24 गतेदेखि 29 गतेसम्म राजनीतिक दल दर्ता गर्ने कार्यक्रम छ। पुस 1 गते राजनीतिक दललाई निर्वाचन चिन्ह प्रदान गरी स्वीकृत दलको नामावली पुस 4 गते नेपाल राजपत्रमा प्रकाशनका लागि पठाइनेछ। पुस 16 गते निर्वाचन अधिकृत नियुक्ति गर्ने र 7वटै प्रदेश निर्वाचन कार्यालयमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने कार्यक्रम रहेको छ। पुस 20 गतेदेखि पुस 29 गतेसम्म निर्वाचन अधिकृतको कार्यालयमा निर्वाचन कार्यक्रम सञ्चालन गरिने।
आयोगले जनाएको छ। आयोगले उम्मेद्वारको मनोनयनका लागि मिति भने तोकिसकेको छैन। साथै माघ 11 गते बिहान 9 बजेदेखि अपराह्न 3 बजेसम्म मतदान गर्ने समय आयोगले तोकिसकेको छ भने माघ 11 गते राष्ट्रिय सभा सदस्य निर्वाचन हुँदैछ। सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित भएका 101 र 19 जना निर्वाचित सदस्यको फागुन 20 गते पदावधि सकिँदैछ। उक्त पद रिक्त हुनु 35 दिन अघि नै निर्वाचन सम्पन्न गर्नुपर्ने प्रावधान छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार आफै ढल्न सक्ने बताएका छन्। गठबन्धनका छेस्का अड्काएर सरकार बनेकोले जुनसुकै समयमा पनि ढल्न सक्ने ओलीको भनाइ छ। यो सरकार कुनै समय आफै पनि ढल्न सक्छ, यो कुनै खुट्टा भएको सरकार नै होइन। डडेलधुरामा शुक्रबार भएको कार्यक्रममा केपी शर्मा ओलीले भने, यो त गठबन्धनका छेस्का टेकाएर अड्काएको सरकार हो। अहिलेको सरकार कुनै सिद्धान्त, नीति र कार्यक्रम नभएको ओलीको दावी छ। यो सरकार माओवादीको नीति र प्रचण्ड पथमा हिँड्न खोजेको छ, तर सकिराखेको छैन। ओलीले भने काङ्ग्रेस प्रचण्ड पथको भरिया बनेर हिँडिराखेको छ। साथै केपी शर्मा ओलीले सरकारको अकर्मण्यताका कारण व्यवस्था विरोधी शक्तिहरू सलबलाएको बताएका छन्। आयोजित सभालाई सम्बोधन गर्दै सरकारको अकर्मण्यताको फाइदा उठाउँदै प्रतिगामी शक्तिहरूले मरेको राजतन्त्रलाई चिहान खनेर बिउताउने प्रयास गरेको बताएका हुन्। उनले अब देश पछाडि फर्केर राजतन्त्र र सार्वभौम सत्ता व्यक्ति र परिवारमा सीमित हुने कुरा स्वीकार गर्न नसकिने चेतावनी दिएका छन्। प्रतिगामी तत्त्वहरू फेरि एकपल्ट मरेको राजतन्त्रको चिहान खनेर 15 वर्षअघि मरेको राजतन्त्रको चिहान खनेर कुदेका छन्। भूतप्रेतवादी तत्त्वहरू, यी सबै तत्त्वहरूलाई जवाब दिन देश पछाडि फर्कन सक्दैन, अगाडि बढ्छ। जनताको सार्वभौम सत्ता व्यक्ति र परिवारमा केन्द्रित हुन सक्दैन। यस्ता प्रकारका प्रतिगामी तत्त्वहरूका विरुद्ध नेपाली जनता सचेत हुनुपर्छ र देशलाई अगाडि बढाउनुपर्छ भनेर आफूहरूले झुलाघाटबाट चुवा भन्ज्याङ समृद्धका लागि सङ्कल्प यात्राको थालनी गरेको ओलीले बताए। जनताको समस्या बुझ्न, जनतासँग संवाद गर्नका लागि यो अभियान तय गरिएको ओलीको दावी छ। अभियानका क्रममा स्तरगत रूपमा जनतासँग पुगेर जनताका माग बुझ्न आफूहरू बाहिर आएको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने मेडिकल व्यवसायी दुर्गा प्रसाईको आन्दोलन तुइएको नभएको बताइएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका नाममा व्यवस्था परिवर्तन गर्न भन्दै हिँडेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफूहरूको आन्दोलन नतुएको र गाउँ गाउँबाट फेरि उठ्ने दावी गरेका छन्। गरिबको ऋण मिनाहा गर्ने आफूहरूको एजेन्डा सेलाएर नजाने उनको भनाइ छ। भक्तपुरमा शुक्रबार आयोजित कार्यक्रममा प्रसाईले मङ्सिर 7 गते काठमाडौँबाट सुरु भएको आन्दोलन अब गाउँ गाउँबाट उठ्ने बताए। कतिपयले प्रसाईको आन्दोलन तुइयो भने आज भक्तपुरको यो सभा म्यासेज हो, गाउँ गाउँबाट आन्दोलन उठ्छ, यो रोकिनेवाला छैन। प्रसाईले राज्यले अत्याचार गरे पनि आफूले आफ्नो ऋण मिनाहाको कुरा नगरेको स्पष्ट पारेका छन्। मैले 5000 करोडको सम्पत्ति धितो राखेर ऋण लिएको हो। कलेज चलाउन नदिँदा मैले ऋणको ब्याज तिरिरहेको छु। मेरो अभियान गरिबलाई ऋणमुक्त बनाउने हो, कसैले रोकेर रोकिनेवाला छैन। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई देउवाकै गृह जिल्लाबाट फोन गरेका छन्। नेकपा एमालेको मध्य पहाडी लोकमार्ग पदयात्रा डडेलधुरा पुगेका ओलीले देउवालाई फोन गरेका हुन्। ओली देउवालाई फोनमा जय नेपाल, गन्याधुरा नजिक रहेको अमरगढीमा छौँ, हाम्रो राम्रो छ यतातिर, तपाईँको जिल्लामा आएको बेला यसो सम्झेको नि देउवाजी। नेकपा एमाले बिहिबारबाट 19 दिने मध्य पहाडी लोकमार्ग केन्द्रित विशेष अभियान थालेको छ। हिजो बिहान 8:30 बजे अध्यक्ष केपी शर्मा ओलीले बैतडीको झुलाघाटबाट झन्डोत्तोलन गरेर अभियानको सुरुवात गरेका थिए। अभियान सुरु भएसँगै ओली काङ्ग्रेस सभापति देउवाको गृह जिल्ला पुगेका थिए भने देउवालाई ओलीले सोधेका थिए, त्यता काठमाडौँतिर सबै ठिक छ नि, यता डडेलधुरातिर ठिकै छ? देउवाले भने, आफ्नो गृह जिल्लामा आएकोमा हजुरलाई स्वागत छ, मेरो जिल्लामा आफू काठमाडौँ भए तापनि आफू गृह जिल्ला भए जस्तै गरेर उनले स्वागत छ भनेका थिए भने सरकार ढलमल पार्न सक्ने गरी उनले ठुला दलहरूलाई झस्काएका छन्। केपी ओली र देउवाको यो वक्तव्य अथवा यो टेलिफोन संवादले राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ भने देश निर्वाचन फेरि मध्यावधि निर्वाचनतर्फ जाने सङ्केत देखिएको छ।
गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा मेचीनगर नगरपालिका 6 बर्मेली टोल बस्ने 34 वर्षीय जगत मणि आचार्यलाई बिहिबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। आचार्यले ती बालिकालाई गत मङ्सिर 8 गते आफ्नै घरमा जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय काकडभित्ताबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। थप अनुसन्धानको क्रममा जगत मणिको दाई 37 वर्षीय बालकुमार आचार्यले ती बालिकालाई ललाई फकाई आफ्नो भाइलाई भेटाएको भन्ने खुल्न आएपछि उनलाई समेत प्रहरीले नियन्त्रणमा लिएको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालमा काम गर्न नदिने प्रवृत्ति र व्यक्ति बढेको बताएका छन्। हिजो बिहिबार ललितपुर महानगरपालिकाले महानगर क्षेत्रभित्र दोस्रो चरणमा जडान गरिएको स्मार्ट सडक बत्ती उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले सबैले नकारात्मक कुरा गर्दा सकारात्मक कुरा र काम गर्ने व्यक्ति म हुँदै गएको बताएका छन्। उनले देशमा यस्तो स्थिति बन्नु दुर्भाग्यपूर्ण भएको बताए। उनले एउटा रुख काट्न नसकेर एक वर्षसम्म राष्ट्रिय महत्त्वको अप्पर अरुण 1061 मेगावाटको योजना अल्पत्र पारिरहेको बताएका छन्। उनले एक वर्षसम्म अनुमति नदिई काम गर्न नदिने प्रवृत्तिबाट देश बन्न नसक्ने बताए। नेपालमा काम गर्न नदिने प्रवृत्ति र व्यक्ति बढ्यो, सबैले नेगेटिभ कुरा मात्रै गर्ने हो भने काम कसले गर्ने, पोजिटिभ कुरा त कहीँ कतै पाउने छाडियो। यो स्थिति आउनु दुर्भाग्यपूर्ण कुरा हो। मैले पीडा बोलेको हो। जता पनि समस्या छ। तराईमा गयो ट्रान्समिसन लाइनको समस्या, यी नजिकै ट्रान्समिसन लाइनको समस्या, लप्सीफेदीमा मेरो विरुद्धमा नारा लगाइएको छ, कसरी काम गर्ने? उनले भने वनले काम नै गर्न दिँदैन। एउटा रुख काट्न नसकेर मैले एक वर्षसम्म एउटा रुख काट्न नदिएर राष्ट्रिय महत्त्वको ठूलो योजना अप्पर अरुण 1061 मेगावाटको बाटोको काम एक वर्षसम्म पनि रोकेर बसेको छ। यस्तो स्थितिले देश बन्छ? दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेरि रैतीहरू आफूहरू तयार नभएको बताएका छन्। झुलाघाट चुवा भन्ज्याङ समृद्धका लागि सङ्कल्प यात्राको पहिलो दिन बैतडीको गोठलापानीमा आयोजित आमसभालाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले सरकार कमजोर हुँदा प्रतिगामी शक्तिहरूले टाउको उठाउन थालेको बताए। गणतन्त्रको विरोध गर्नु दुस्साहसी काम भएको भन्दै उनले भने अहिले राजतन्त्र उहिले राजतन्त्र थियो, त्यो राजतन्त्रको अहिले शालिग बनाएर श्री 5 महाराजधिराज भनेर लेखेर तमासा गर्ने असंवैधानिक काम भइरहेको छ। एमाले अध्यक्ष ओलीले फेरि पछाडि फर्किन र रैती हुन आफूहरू तयार नभएको स्पष्ट पारेका छन्। साथै अध्यक्ष केपी शर्मा ओलीले पहिचानका नाममा जनतालाई विभाजित गर्न खोजिएको बताएका छन्। गोठापालीमा आयोजित पहिलो दिनको सभामा उनले पहिचानको मुद्दा सबैभन्दा बढी एमाले सम्बोधन गरेको दावी गरेका छन्। अरूमाथि घृणा फैलाउने, आतंक मचाउने विषय पहिचानको राजनीति हुन नसक्ने उनको भनाइ छ। अरूमाथि घृणा गर्ने, हिंसा फैलाउने, आतंक मचाउने पहिचानको राजनीति हुन सक्दैन। पहिचानको राजनीतिका नाममा जनता भाँड्ने, राष्ट्रिय एकता तोड्ने, हाम्रो वाइरेतहरूलाई मद्दत पुर्याउने कुरा हो। ओलीले भने देशलाई अनेकतामा लाने, एकताबद्ध हुन नदिने कुरा हो। उनले विश्व धेरै अगाडि बढ्दा नेपाल भने ओह्रालो लागिरहेको बताएका छन्। आफू सरकारबाट बाहिरिएको 2.5 वर्षमा देशको अर्थतन्त्र ओह्रालो लागेको उनको भनाइ छ। देश झन अप्ठ्यारोमा पर्दैछ। सरकारसँग कर्मचारी पाल्ने पैसा छैन। पहिलो 4 महिनामै ऋण लिनु परेको छ। अध्यक्ष ओलीले व्यवसायी व्यापारी पनि पीडित भएको बताए। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जाजरकोटको कुसे गाउँपालिकामा चिसोले एक बालिकाको मृत्यु भएको छ। गाउँपालिका 1 स्याङ्रीका सुनिल बादीकी 3 वर्षीय छोरी रक्षाको चिसोले कठाङ्ग्रिएर बुधबार मृत्यु भएको हो। निमोनियापछि अस्पताल लैजाने क्रममा बालिकाको छेडागाड स्थित मटेलानमा निधन भएको गाउँपालिका अध्यक्ष हरिचन्द्र बस्नेतले बताए। गत कार्तिक 17 गतेको भूकम्पले घर चर्किएपछि मृतक बालिकाको परिवार पालोमुनि बस्दै आएको थियो भने भूकम्पबाट पीडित भएकाहरू कठाङ्ग्रिएर मृत्यु हुनेको सङ्ख्या 18 पुगेको छ। अब त्यसैगरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी नातिनी प्रतिभा पाठक विवाह बन्धनमा बाँधिने भएकी छन्। भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालकी छोरी प्रतिभाले गोर्खाका विज्ञान बाबु रेग्मीसँग इङ्गेजमेन्ट टिका टालो गरेकी छन्। उनीहरूबीच आगामी मङ्सिर 23 गते विवाह गर्ने तय भएको छ। प्रतिभाको इङ्गेजमेन्टमा प्रधानमन्त्री प्रचण्ड पनि सहभागी थिए। प्रतिभा उच्च शिक्षाका लागि विदेश गएकी थिइन्। रेणु प्रचण्डकी माइली छोरी हुन्। रेणुका श्रीमान अर्जुन पाठक पनि रेणुसँगै भरतपुर महानगरमा छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 28मा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै हिजो राति संयुक्त अरब इमिरेट्स युएई प्रस्थान गरेका हुन्। प्रधानमन्त्रीको विदाईका निम्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा सभामुख देवराज घिमिरे, उपप्रधान तथा रक्षामन्त्री पूर्णबहादुर खड्का, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, मन्त्री परिषदका सदस्य, सांसद, निजामती तथा जङ्गी सेवाका वरिष्ठ अधिकारी, त्यहाँ स्थित युएईको राजदूतवासका उच्च अधिकारी उपस्थित थिए। प्रधानमन्त्री नेपाल एयरलाइन्सको नियमित उडानबाट दुवैतर्फ प्रस्थान गरेका हुन्। यही मङ्सिर 14 गतेदेखि कोप 28 दुबईमा हुँदैछ। प्रधानमन्त्री दाहाल मङ्सिर 15 र 16 गते विश्व जलवायु शिखर सम्मेलनको उच्चस्तरीय सत्रमा सहभागी हुनेछन्। उनले मङ्सिर 16 गते उक्त सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिराहामा दुई छुट्टा छुट्टी ठाउँमा दुई महिलाको हत्या भएको छ। सिराहा नगरपालिका 15 सुख चैनाकी 30 वर्षकी रञ्जिता यादवको 7 मङ्सिरमा र कल्याणपुर नगरपालिका 8 बड्कीटोलकी सङ्गीता कुमारी दासको 27 कार्तिकमा हत्या भएको हो। सञ्जिताको हत्या आरोपमा उनका श्रीमान 40 वर्षीय देवेन्द्र यादव र सङ्गीता कुमारीको हत्याको आरोपमा ससुरा 51 वर्षीय राम आशिष दास पक्राउ परेका छन्। पक्राउ परेका दुवैजनालाई बुधबार जिल्ला प्रहरी कार्यालयले सार्वजनिक गरेको छ। सिराहाका प्रहरी प्रवक्ता डीएसपी रविन्द्र राज पाण्डेका अनुसार 7 मङ्सिरको राति 10 बजे देवेन्द्रले बाँसको भाटा र इँटाले सञ्चितामाथि कुटपिट गरेका थिए। कुटपिटबाट उनको मृत्यु भएको थियो। घटना ढाकछोप गर्न उपचार गराउन भन्दै भारतको जयनगरतर्फ लगेपछि छिमेकीले प्रहरीलाई जानकारी गराएको र अनुसन्धानबाट हत्या गरेको खुलेको डीएसपी पाण्डेले बताए। प्रहरीले नेपाल भारत सीमा क्षेत्रबाट करिब 30-35 किलोमिटर टाढा भारतको मधुबनी जिल्लाको खजुनी थान अन्तर्गत सेलरा भन्ने ठाउँबाट रञ्जिताको शव बरामद गरेको थियो। देवेन्द्रलाई हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले अदालतबाट अनुमति लिइसकेको छ। त्यस्तै कल्याणपुर नगरपालिका 8मा घरायसी विवादको क्रममा ससुरा दासले टाउकोमा बन्चरो प्रहार गर्दा बुहारी सङ्गीताको घटनास्थलमै मृत्यु भएको छ। घटनापछि फरार रहेका दासलाई प्रहरीले मङ्सिर 1 गते पक्राउ गरेको हो। उनलाई पनि हिरासतमा राखेर अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रुसी सेनामा भर्ना भएका 3 जना नेपालीको मृत्यु भएको पाइएको छ। मस्को स्थित नेपाली दूतावासले परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभागलाई पठाएको पत्रमा रुसी सेनामा कार्यरत 3 नेपालीको मृत्यु भएको जनाएको हो। दूतावासका अनुसार 15 नोभेम्बर 2023 कार्तिक 29मा स्याङ्जाका प्रीतम कार्की, दोलखाका राजकुमार रोका र इलामका गङ्गाराज मोक्तानको मृत्यु भएको छ। भाइटिकाकै दिन उनीहरूको मृत्यु भएको पाइएको हो। रुसी सेनाबाट मेडिकल डेड सर्टिफिकेट प्राप्त भएको र उनीहरूको परिवारसँग समन्वय गर्न भन्दै विभागलाई पत्रचार गरेको थियो। दूतावासले मङ्सिर 8 गते विभागलाई पत्र पठाउँदै मृतकहरूको शव व्यवस्थापनका लागि परिवारसँग समन्वय गर्न अनुरोध हो। दूतावासको पत्रको आधारमा परिवारसँग सम्पर्क गरिएको र शव व्यवस्थापनको काम भइरहेको विभागका महानिर्देशक प्रकाश मणि पोखरेलले जानकारी दिएका छन्। रुस युक्रेन द्वन्द्व युद्धको क्रममा हालसम्म 4 नेपालीको मृत्यु भएको दूतावासले जनाएको छ। यसअघि गोर्खाका सन्दीप थपलियाको समेत मृत्यु भएको थियो। थपलिया असार 29 गते युक्रेनको बाखमुतमा युक्रेनी सेनाको कारबाहीमा मारिएका थिए। परिवारसँग सम्पर्क भएपछि तिनैजनाको डेड बडी ल्याउने गृहकार्य अगाडि बढेको छ। त्यसका लागि दूतावासले नै समन्वय गरेर अगाडि बढिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले सञ्चालन गरेको नागरिक मुक्ति अभियान अन्तर्गत आज बेलुकी 5:30 बजे पाटनमा राँके जुलुस निकाल्ने भएका छन्। अभियानका सहप्रवक्ता राजानन्द माण्डव्यले केन्द्रबिन्दुसँग कुराकानी गर्दै भने, हाम्रो अभियान अहिले जिल्ला केन्द्रित भएको छ, जस अन्तर्गत आज 5:30 बजेको हाराहारीमा पाटनमा राँके जुलुस निकाल्दैछौँ। हामीले काठमाडौँ केन्द्रित आन्दोलनबाट बुझ्यौँ, सहभागी हुनुभएका सबैको उद्देश्य एउटै रहनेछ। हामीले सङ्गठन बलियो बनाउनु पर्ने रहेछ, जसको लागि हाम्रो सङ्गठन जिल्ला जिल्लामा छिट्टै विस्तार गर्नेछौँ। सोही कार्यका लागि आन्तरिक तयारी भइरहेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले नेतृत्व गरेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान अन्तर्गत वृहत नागरिक मुक्ति आन्दोलन मङ्सिर 7 गतेबाट सुरु भएको थियो।
सुरुको दिनमा निकै जनसहभागिता रहेको सडक आन्दोलनमा क्रमशः संख्या घट्दै गएको देखिन्छ। अभियान अन्तर्गत सोमबार गौशालामा भएको आन्दोलनको क्रममा धर्मगुरु आचार्य श्रीनिवास सहित 15 जना आन्दोलनकर्ता प्रहरीमाथि ढुङ्गामुढा गरेको आरोपमा पक्राउ परेका थिए। त्रिशूल सहित सडकमा निस्केका धर्मगुरु श्रीनिवासलाई उग्र अभिव्यक्ति दिएर उत्तेजना फैलाएको आरोपमा प्रहरीले पक्राउ गरेको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिको 28औं सम्मेलन कोप 28मा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आज संयुक्त अरब इमिरेट्सको दुबई प्रस्थान गर्दैछन्। प्रधानमन्त्री आज राति 9:30 बजे नेपाल एयरलाइन्सको विमान मार्फत त्यसतर्फ प्रस्थान हुनेछन्। कोप 28 मङ्सिर 14 देखि 26 गते, नोभेम्बर 30 देखि डिसेम्बर 12 तारिकसम्म दुबईमा हुँदैछ। प्रधानमन्त्री दाहालले डिसेम्बर 1 देखि 2 तारिकसम्म आयोजना हुने विश्व जलवायु कार्य शिखर सम्मेलनको उच्चस्तरीय सत्रमा भाग लिने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। उनले डिसेम्बर 2 तारिकमा सो सत्रमा नेपालको तर्फबाट वक्तव्य दिनेछन्। प्रधानमन्त्री दाहालले संयुक्त अरब इमिरेट्सको 52औं सङ्घीय दिवस समारोह र जायद सस्टेनेबिलिटी प्राइज अवार्ड समारोहमा पनि सहभागी हुने कार्यक्रम रहेको छ। उनले डिसेम्बर 2 तारिकमा जलवायु परिवर्तनमा नेपालको आवाज उठाउनका लागि कोप वार्ता प्रक्रियामा पर्वतीय एजेन्डालाई प्रबन्धन गर्न हिमालको आह्वान जलवायु सङ्कटबाट हामीलाई कसले बचाउँछ शीर्षकको उच्चस्तरीय कार्यक्रम गर्ने तय भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जाजरकोटमा भूकम्पपछि तिरपालमा रात बिताउँदै आएका 16 जनाको चिसोका कारण मृत्यु भएको छ। भूकम्पले घर भत्काएर तिरपालमा बस्दै आएका जाजरकोटको बारेकोट गाउँपालिका 8 सेपु खोलामा 60 वर्षीय एभान कामीको गैराती मृत्यु भएको हो। यसअघि भूकम्पपछि चिसोका कारण मृत्यु हुनेको संख्या 16 पुगेको छ। भूकम्पले घर भत्काएपछि तिरपालमा बस्दै आउनु भएको थियो। मृतक कामीकी भान्जी तारा नेपालीले भनिन्, सामान्य ज्वरो आएको थियो, निधन भयो। तथ्याङ्क अनुसार भूकम्पपछि अहिलेसम्म चिसोका कारण जाजरकोटमा 13 र रुकुम पश्चिमका 3 जनाको मृत्यु भएको छ। जाजरकोट नलगाड गाउँका 8 सिमकी 25 वर्षीय सुत्केरी शर्मिला विगत चदराको शनिबार र रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 1 जङ्गल गाउँकी 62 वर्षीय नन्दकुमारी पुनको आइतबार मृत्यु भएको हो। भूकम्पपछिको चिसोको कारणले रुकुम पश्चिम 8 बिस्कोट नगरपालिका 11 की 80 वर्षीय पद्मी ओली र सोही ओडाका 70 वर्षीय दत्ते कामीको पनि ज्यान गएको छ। ओलीको 5 मङ्सिर र कामीको 30 कार्तिकमा मृत्यु भएको हो। चिसोका कारण मृत्यु हुनेको संख्या बढे पनि सरकारले कुनै वास्ता नगरेका त्यहाँको जनप्रतिनिधिले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले काङ्ग्रेस महामन्त्री गगन थापालाई संकेत गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहको आरोप प्रमाणित गरेर जेल हाल्न सुझाव दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै शाहीले यस्तो सुझाव दिएका हुन्। शाहीले Millennium Challenge Corporation MCC pass गर्ने मुख्य पात्र थापा भएको बताउँदै पूर्व राजा ज्ञानेन्द्रलाई मूर्तिचोर र दरबार हत्याकाण्डको आरोप लगाउनेले प्रमाणित गरेर जेल हाल्न कसले रोकेको छ भन्दै प्रश्न गरेका छन्। सरकार तिम्रै छ, व्यवस्था तिम्रै छ, सेना तिम्रै छ, प्रहरी तिम्रै छ, अदालत तिम्रै छ, अनुसन्धान तिम्रै छ, राष्ट्रपति तिम्रै छ, दरबार हत्याकाण्ड हुँदा तिम्रै सरकार थियो, राष्ट्रपति तिम्रै सरकार थियो। रामचन्द्र पौडेल त्यति बेला गृहमन्त्री थिए तिम्रै, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थिए तिम्रै, शाहीले फेसबुकमा लेखेका छन्। होइन भने 12 बुँदे दिल्ली सम्झौता गराउने अमेरिका र युरोपियन युनियनको दास बनेर दिउँसै बरबराउनु उचित होइन। यस्ता गतिविधिले मुलुक र समाज सही मार्गमा अगाडि बढ्न सक्दैन। ज्ञानेन्द्र शाहीले गगन कुमार थापालाई दह्रो झड्का दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्र, राष्ट्रियता, धर्म र संस्कृति एवं नागरिक बचाउ अभियानको नेतृत्व गरिरहेका मेडिकल व्यवसायी दुर्गा परसाईलाई प्रहरीले प्रदर्शनमा जानबाट रोक लगाएको छ। परसाईलाई प्रहरीले पेप्सीकोलाबाट अगाडि जान रोक लगाएको हो। उनी आफ्ना कार्यकर्तासहित गौशालामा प्रदर्शन गर्नका लागि भक्तपुरबाट जाँदै थिए। सोही क्रममा उनलाई प्रहरीले अवरोध गरेको छ। प्रहरीले मनहरा पुलबाटै परसाई समूहलाई अगाडि बढ्न नदिएपछि एकैछिन विवाद समेत भएको थियो। परसाई समूहले मङ्सिर 7 गतेदेखि काठमाडौँमा प्रदर्शन गर्न थालेको थियो। सोही दिन नै नेकपा एमाले निकट युवा सङ्घले पनि प्रदर्शन गरेको थियो। दुवै समूहबीचको मनमुटावले खतरा निम्ताउन सक्ने भन्दै सरकारले एक महिनाका लागि माइतीघर मण्डलादेखि नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शन निषेध गरेको थियो। सोमबार गौशालामा प्रदर्शन गर्ने क्रममा प्रहरीमाथि ढुङ्गामुढा गरेको आरोपमा प्रहरीले परसाई समूहका 15 जनालाई पक्राउ गरेको छ। सरकारले परसाईका गतिविधि विरुद्ध कडा कदम चाल्दै आएको छ।
दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामा काठमाडौँ जिल्ला अदालतले सुनाएको थुनछेक आदेश विरुद्धको पुनरावलोकन निवेदनमा उच्च अदालत पाटनमा सुनाइ जारी छ। गत सातादेखि सुरु भएको सुनाइ अन्तर्गत निवेदकका कानुन व्यवसायीले बहस गरिरहेका छन्। आज मंगलबार खाजा समय अघि पूर्व उपप्रधान तथा नेकपा एमालेका नेता टोपबहादुर रायमाझीको प्रतिरक्षा बहस सकिएको छ। सोमबारबाट बहस सुरु गरेका रायमाझीका कानुन व्यवसायीले मंगलबारको खाजा ब्रेक अघि बहस सकाएका हुन्। रायमाझीका तर्फको बहस सकिएसँगै अब तीनजना प्रतिवादीको तर्फबाट मात्रै बहस हुन बाँकी छ। अब रामशरण केसी, केशव तुलाधर र सागर राईको तर्फबाट प्रतिरक्षा बहस हुनेछ। उनीहरू तीनजना प्रतिवादीको तर्फबाट प्रतिरक्षा बहस सकिएपछि सरकारी वकिल पक्षले बहस गर्नेछन्। सरकारी पक्षको बहस सकिएपछि निवेदक प्रतिवादीका कानुन व्यवसायीले जवाफी बहस गर्नेछन्। जवाफी बहसपछि पुनरावेदन निवेदनको फैसला आउनेछ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइने भन्दै करोडौं रुपियाँ ठगी गरेको पाइएपछि हाई प्रोफाइलका व्यक्तिसहित पक्राउ परेर मुद्दा चलाइएको थियो। गत असार 1 गते काठमाडौँ जिल्ला अदालतले टङ्क गुरुङ र लक्ष्मी महर्जनलाई धरोटीमा रिहा र अन्य सबैलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। जिल्लाको सोही आदेश विरुद्ध प्रतिवादीहरू उच्च अदालत गएका थिए। उक्त निवेदनमाथि उच्च अदालतका न्यायाधीशद्वय जनक पाण्डे र प्रकाश खरेलको संयुक्त इजलासमा निरन्तर हेर्दा हेर्दैमा राखेर सुनाइ भइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध भरम सिर्जना गर्ने प्रयास सफल हुन नसक्ने बताएका छन्। हिजो सोमबार काठमाडौँमा आयोजित छैटौँ सामाजिक सुरक्षा दिवस समारोहलाई सम्बोधन गर्दै उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाजवाद उन्मुख राज्य व्यवस्था निर्माणको प्रक्रिया विरुद्ध कतैबाट प्रश्न उठाउने, समाजमा भ्रम सिर्जना गर्ने, अराजकता सृष्टि गर्ने कोसिस भएको उल्लेख गर्दै त्यस्ता प्रयास अगाडि बढ्न नसक्ने दावी गरे। उनले इतिहास जहिले पनि अग्रगमनतिर अगाडि बढ्ने दावी गर्दै पछाडि फर्कने नसक्ने बताएका छन्। प्रधानमन्त्री दाहालले यो परिवर्तनको वाहक राजनीतिक दल, शक्ति र व्यक्ति रहन्जेल अग्रगमनको चक्कालाई कसैले पनि पछाडि फर्काउन नसक्ने उनको भनाइ छ। प्रधानमन्त्री दाहालले योगदानमा आधारित सामाजिक सुरक्षा कोषको प्रभावकारी कार्यान्वयन र सफलतालाई सरकारले आफ्नो सफलताको रूपमा लिएको समेत बताएका छन्। प्रधानमन्त्री दाहालले सरकारले सामाजिक सुरक्षा कोषलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुरूप अगाडि बढाउने कुरामा सरकारले कुनै पनि कमी हुन नदिने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता भीम रावलले दलाल बिचौलिया तस्करलाई पार्टी वा सरकारमा भित्राएर लोकतन्त्र समाजवादको कुरा गर्नु गधा पालेर हात्ती गैँडा पालेको धाक दिनु जस्तै भएको बताएका छन्। उनले सामाजिक सञ्जालमा एक्समा लेखेका छन्, दलाल बिचौलिया तस्कर भ्रष्ट सुदखोर अपराधी चरित्रहीन विदेशीका चम्चा अयोग्य र गैर जिम्मेवारीहरूलाई पार्टी र सरकारमा भित्राएर संरक्षण गरेर समाजवाद, लोकतन्त्र, राष्ट्रियता, सुशासन र संघीयताका कुरा गर्नु गधा पालेर हात्ती गैँडा र सिंह पालेको धाक दिनु जस्तै हो। यो कूटनीतिकबाट देश जोगाउँ। रौनियारले देशभर दर्जनौं निर्माण ठेक्का अलपत्र पारेर बदनाम भएका छन्, उनले टिप्पणी गर्दै भने।